लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य मन्त्रालय मार्फत नागरिकहरूलाई स्वास्थ्य परीक्षणमा समस्या नहुने गरी पूर्वाधार र प्रविधिलाई चुस्त बनाउँदै देशकै दोस्रो गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ। विगत एक वर्षदेखि प्रदेश जनस्वास्थ्य प्रयोगशाला बुटवल मार्फत परीक्षण सेवा दिँदै आएको छ। प्रदेशकै 12 जिल्लाका अस्पतालबाट रिफर आएको सहित अरू ठाउँमा नहुने परीक्षण समेत सेवा प्रदान गरेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख राजेश गुप्ता बताउनुहुन्छ।
प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्थापना 2076 साल भदौ 9 गतेबाट सुरु भए तापनि अब यो पूर्ण रूपमा आफ्नै बिल्डिङमा सरेर आम जनताको लागि प्रयोगशाला सेवा सञ्चालन गरेको चाहिँ एक वर्ष भएको छ र यो एक वर्षभित्र चाहिँ हामीले यो यहाँ चाहिँ 600 भन्दा बढी प्रकारका परीक्षणहरू चाहिँ हामीले सञ्चालनमा गरेका छौँ र हामी कहाँ अहिले ह्युमन रिसोर्सेसहरू चाहिँ हामी 30 जना चाहिँ हामी यहाँ ह्युमन रिसोर्सेसहरू छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेशभरिका आम नागरिकहरूलाई न्यून शुल्कमा विभिन्न सेवा परीक्षण प्रदान गरेको छ। हालसम्म 600 भन्दा बढी परीक्षणको सेवा प्रदान गरिसकेको यस प्रयोगशालाले प्रदेशकै समस्यामा रहेको सिकलसेल, पाठेघरको क्यान्सर, विभिन्न खालका क्यान्सर, एचआईभी सहित विभिन्न सेवाहरू निशुल्क परीक्षण गर्दै आएको छ।
सम्पूर्ण कल्चरका सेवाहरू, अन्त नहुने कल्चरका सेवाहरू हो। त्यस्तै जिन एक्सपर्ट हाम्रोमा चाहिँ निशुल्क हुन्छ। टिबीको जिन एक्सपर्ट सेवा निशुल्क छ हाम्रोमा। त्यस्तै चाहिँ अब थालासेमिया र सिकल सेल जुन हाम्रो प्रदेशमा थारू कम्युनिटीभित्र एउटा ठुलो समस्याको रूपमा रहेको छ सिकल सेल र थालासेमिया, त्यो परीक्षण हाम्रोमा निशुल्क हुन्छ।
प्रदेश सरकार तथा सेभ the children, UK add तथा विभिन्न दात्री संस्थाहरूको सहयोगमा करिब 9 करोडमा निर्मित सो प्रयोगशालामा निशुल्क सेवा बाहेक कुनै पनि परीक्षणहरू सुलभ, गुणस्तरीय र भरपर्दो प्रयोगशालाको रूपमा स्थापित भएको छ। बुटवलमा रहेको यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले जनताको परीक्षण सेवा मार्फत लुम्बिनी प्रदेश सरकारको राजस्वमा समेत टेवा पुर्याउँदै आएको छ। मिलन गाहा, नेपाल टेलिभिजन, सार्वजनिक सेवा प्रसारण, बुटवल, रूपन्देही।